प्रिपरेसन है, फेरि रिभाइज गरिदिरहेको छु। यसमा नाइट्रोबेन्जिन लिनु, यो नाइट्रोबेन्जिन हो। नाइट्रोबेन्जिनलाई tin metal in the presence of conc HCl, nitrobenzene लिनु, नाइट्रोबेन्जिनलाई टिन मेटल HCN plus HCl को प्रेजेन्समा हिट गरिदिनु। त्यतिखेर NO2 group change हुने NH2 मा, त एनिलिन बन्ने भयो। त when nitrobenzene is treated with tin metal in the presence of conc HCl, then aniline is formed. यो रियाक्सन यसरी भएको हुन्छ है। यो रियाक्सन वास्तवमा त्यसरी एक लाइनमा नहुने। यो जुन हाम्रो रियाक्सन छ, पहिला टिन HCl सँग रियाक्सन गर्ने है, अनि टिन मेटल HCl, tin HCN, यो HCl सँग रियाक्सन गर्यो भने SnCl4 plus nascent hydrogen है। यो फर्स्ट स्टेपमा। अब नाइट्रोबेन्जिन नेसेन्ट हाइड्रोजनसँग रियाक्सन गर्ने, अनि NO2 group केमा चेन्ज हुने भयो त? NO2 group change भइदियो NH2 मा। यहाँको जुन NO2 group थियो, यो NO2 group get converted into NH2। त नाइट्रोबेन्जिन चेन्ज हुने भयो एनिलिनमा, तर यो एनिलिन जस्ताको त्यस्तै नरहने। यो एनिलिन बेन्जिन रिङमा NH2 HCl SnCl4 सँग रियाक्सन गर्ने, रियाक्सन गरी एनिलिनियम एस्ट्यानिक क्लोराइड, एनिलिनियम एस्ट्यानिक क्लोराइड, यो डबल साल्ट हो, सब एक आपसमा एडिसन हुने भयो। अब यो एनिलिनियम एस्ट्यानिक क्लोराइड सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्ने, त एनिलिनियम एस्ट्यानिक क्लोराइड सोडियम हाइड्रोक्साइडसँग, बेससँग, अल्कालीसँग रियाक्सन गर्यो भने रिजेनरेट गर्ने एनिलिन। त यसरी ल्याबमा हामी एनिलिन बनाउन सक्छौँ। यसरी नै ल्याबमा हामी एनिलिन बनाउन सक्छौँ। अब यसको ल्याब प्रिपरेसन प्रोसेसमा जाऊ। यसको प्रोसेसको लागि यहाँ फिगरमा हेरौँ, हामीसँग फिगर छ। फिगर यहाँ दुईवटा। पहिलो फिगर यो के हो त? आरबी फ्लास्क हो या डिस्टिलेसन फ्लास्क हो। यसलाई हामी राउन्ड बटम फ्लास्क या डिस्टिलेसन फ्लास्क भन्छौँ। यो फिगरमा देखाए जस्तै एपरेटस फिट गर्नु। यो राउन्ड बटम फ्लास्कमा, आरबी फ्लास्कमा 50 ml नाइट्रोबेन्जिन राख्नु है। 50 ml। यो रेसियो फरक फरक हुन सक्छ है। उनीहरूलाई बुक यहाँ यो नोटमा, अहिलेको नोटमा म यसलाई अलि मोडिफाई गर्नेछु। 10 ml नाइट्रोबेन्जिन लेखेको छ, तर यहाँ म रेसियो बढाइदिएँ। 50 ml जति नाइट्रोबेन्जिन लिनु र 100 ml, 100 ग्राम, 50 ml जति नाइट्रोबेन्जिन लिनु, 50 ml नाइट्रोबेन्जिन लिनु अनि 100 ग्राम टिन लिनु है, र 200 ml कङ्क HCl राख्नु। 50 ग्राम या यसरी पनि लेख्न सकिन्छ, 25 ग्राम, 25 ml nitrobenzene, 25 ml nitrobenzene, 50 ग्राम टिन मेटल र 100 ml कङ्क HCl। यो रेसियो डबल हुँदै गएको छ है। कङ्क HCl एकैचोटि नराख्नु। कङ्क HCl राख्दाखेरि टेम्परेचर 90 डिग्री भन्दा बढी हुनु भएन। आरबी फ्लास्कलाई, डिस्टिलेसन फ्लास्कलाई, रियाक्सन मिक्सरलाई कुल गर्नु पर्यो है। त कङ्क HCl राख्दै जाँदाखेरि इन्स्टलमेन्टमा राख्नु, थोरै थोरै गरेर राख्नु, राख्दै जाने र स्टिर गर्दै जाने अनि कुल गर्दै जाने है। ल, जम्मै कङ्क HCl खन्याइदिने। जम्मै कङ्क HCl खन्याइसकेपछि अब यहाँ थर्मोमिटर छ। यो थर्मोमिटर टेम्परेचर नोट गर्नका लागि 90 डिग्रीभन्दा कमै टेम्परेचर हुनु पर्यो है। यसका लागि सेक गर्दै जान्छौँ, कुल गर्दै जान्छौँ है। अब माउथमा, यो आरबी फ्लास्क, डिस्टिलेसन फ्लास्कको माउथमा कन्डेन्सर राख्दै, यो वाटर कन्डेन्सर हो। तलबाट कोल्ड वाटर पास गराउने, माथिबाट हट वाटर भाग्ने र 1-1.5 घन्टासम्म यसलाई रिफ्लक्स गर्नु, 1-1.5 घन्टासम्म हिट गर्नु। 1-1.5 घन्टासम्म हिट गर्यो भने नाइट्रोबेन्जिनको स्मेल हुन्छ है। नाइट्रोबेन्जिनको बजाज तेल हुन्छ नि, बजारबाट किनेर हामी युज गर्छौँ बजाज तेल, आलमन्ड ओइल छ, बजाज तेल जस्तो स्मेल हुन्छ है। त 1-1.5 घन्टासम्म हिट गर्यो भने नाइट्रोबेन्जिनको जुन स्मेल छ, बजाज तेलवाला स्मेल, त्यो डिसएपियर भइदिन्छ। जति बेला नाइट्रोबेन्जिनको एलमन्ड ओइल स्मेल डिसएपियर भइदिन्छ, त्यति बेला हिट गर्ने काम छोडिदिने है।
र तब यसलाई कुल गरिदिने। कुल गर्यो भने यो आरबी फ्लास्कमा सलिड मास सेपरेट हुन्छ। आरबी फ्लास्कमा सलिड मास सेपरेट हुन्छ। त्यो सलिड मास एनिलिनियम एस्ट्यानिक क्लोराइड साल्ट हो है, एनिलिनियम एस्ट्यानिक क्लोराइड साल्ट हो। अनि त्यो एनिलिनियम एस्ट्यानिक क्लोराइड जुन साल्ट बन्छ त्यसमा सोडियम हाइड्रोक्साइड राखिदिनु। सोडियम हाइड्रोक्साइड राख्यो भने एनिलिन एस्ट्यानिक क्लोराइड रिजेनेरेट गर्छ एनिलिन। त एनिलिन यहाँ जुन हामी प्राप्त गरियो त्यो एम्प्योर एनिलिन। यहाँ जुन एनिलिन हामी प्राप्त गरियो त्यो एम्प्योर एनिलिन। अब एम्प्योर एनिलिन छ भने त्यसलाई प्युरिफाई गर्नु पर्यो, प्युरिफाई गर्नु पर्यो। प्युरिफिकेसन गर्नका लागि हामीसँग जुन एनिलिन एम्प्योर एनिलिन छ, हामीसँग जुन एम्प्योर एनिलिन छ त्यो एम्प्योर एनिलिनलाई डिस्टिलेसनबाट सेपरेट गर्ने है। एम्प्योर एनिलिनलाई डिस्टिलेसनबाट सेपरेसन गर्ने। यो हामीसँग एम्प्योर एनिलिन छ, एम्प्योर एनिलिन आरबी फ्लास्कमा राखिदिए, डिस्टिलेसन फ्लास्कमा तलबाट हिट गरिदिए, वाटर बाथ स्यान्ड बाथ राखेर, यो स्यान्ड बाथ हो, वाटर बाथ हो, अनि यो भाँडोमा वाटर राखिदिए, अनि यसलाई हिट गरिदिने, हिट गर्ने, वाटरलाई हिट गर्यो भने स्टिम बन्छ, अनि स्टिम यो भाँडोमा पास गराइदिने। यो एम्प्योर एनिलिनमा स्टिम पास गराइदिने। एम्प्योर एनिलिनमा के पास गराइदिने त? यहाँ वाटरलाई हिट गर्यो भने यो स्टिममा चेन्ज हुन्छ, स्टिमलाई यो एम्प्योर एनिलिनमा पास गराइदिने। यहाँबाट एनिलिनको भेपर, यहाँबाट भेपर यो वाटर कन्डेन्सर हुँदै यहाँ कन्डेन्स भएर लिक्विड एनिलिनमा जम्मा हुन्छ। त्यो पनि यो लिक्विड एनिलिनमा जम्मा हुन्छ, यो प्योर एनिलिन हो। अनि एनिलिनसँग वाटर पनि केही दिन्छ केही मात्रामा, एनिलिन प्लस वाटर। अब है, अब एनिलिन प्लस वाटर जुन छ नि, यो aniline plus water impure aniline भयो। यो एनिलिन अब यसलाई के गर्नु, सेपरेटिङ फनेलमा राखेर यसलाई सेक गरिदिनु है, अनि छोडिदिनु। त एनिलिनको लेयर तल बसिदिन्छ, वाटरको लेयर माथि। त एनिलिन तलको लेयरवाला एनिलिन सेपरेट गर्ने, त्यसलाई इथरसँग मिक्स गरिदिने। एनिलिनलाई इथरसँग मिक्स गर्यो भने एनिलिन इथरमा डिजल्भ हुन्छ, वाटर सेपरेट हुन्छ है। त एनिलिनवाला जुन लेयर हुन्छ त्यो लेयरलाई अब इभ्यापोरेसन गरिदिने। इभ्यापोरेसन गर्यो भने इथर भेपर बनेर भागिहाल्छ। अनि त्यसपछि यो फ्लास्कमा राखेर फेरि रिडिस्टिलेसन गरिदिनु। अब जुन भेपर कन्डेन्स भएर जम्मा हुन्छ त्यो प्योर एनिलिन हुनेछ। त यसरी ल्याबमा हामी एनिलिन बनाउन सक्छौँ। यसरी ल्याबमा हामी एनिलिन बनाउन सक्छौँ। अब एनिलिनको फिजिकल प्रोपर्टिज, एनिलिनको भौतिक गुण, फिजिकल प्रोपर्टिज, एनिलिनको फिजिकल प्रोपर्टी हेर्नु छ। एनिलिन जुन छ नि यो कलरलेस ओइली लिक्विड हो, कलरलेस ओइली लिक्विड हो। यसको बोइलिङ पोइन्ट यति हुन्छ है, मेल्टिङ पोइन्ट यति। It has characteristics unpleasant smell, राम्रो स्मेल हुँदैन है। स्पाइरिजली सलुबल इन सलुबल, स्पाइरिजली सलुबल, यो स्पाइरिजली सलुबल छ है। वाटरमा स्पाइरिजली सलुबल छ तर अर्ग्यानिक सल्भेन्टमा हाइली सलुबल। यो स्टिम भोलाटाइल छ, स्टिम यसमा पास गराइदियो भने यो भेपरमा चेन्ज भइदिन्छ अनि यो टक्सिक हुन्छ। यो फिजिकल प्रोपर्टी बुझ्नका लागि मात्र, फिजिकल प्रोपर्टी बुझ्नका लागि मात्र। अब यसको केमिकल प्रोपर्टीमा जाऊ। केमिकल प्रोपर्टीमा यसको फर्स्ट प्रोपर्टी छ बेसिक प्रोपर्टी। एनिलिन बेन्जिन रिङमा NH2, aniline भन्नाले बेन्जिन रिङमा NH2, benzene रिङमा NH2 छ भने त्यो के हो त? एनिलिन हो है, बेन्जिन रिङमा NH2। त यो एनिलिन छ, बेसिक नेचरको छ, बेन्जिन रिङमा NH2, यसलाई यसरी हामी बुझ्न सक्छौँ। एनिलिन अनि नाइट्रोजनमा लोन पेयर इलेक्ट्रोन रहेको हुन्छ। बेन्जिन रिङमा NH2 छ भने एनिलिन हो, एनिलिनको नाइट्रोजनमा लोन पेयर इलेक्ट्रोन रहेको हुन्छ, जोसँग लोन पेयर इलेक्ट्रोन रहेको हुन्छ, त्यसले लोन पेयर अरूलाई डोनेट गर्छ। लोन पेयर डोनेट गर्ने वालालाई लुइस बेस भन्छौँ। त एनिलिन पनि लुइस बेस हो। अनि बेस छ भने यो एसिडसँग, तर विक बेस हो है, यो एसिडसँग रियाक्सन गर्छ। त एनिलिन एसिडसँग रियाक्सन गर्यो भने साल्टमा चेन्ज हुने। यो एनिलिन हाइड्रोक्लोराइड हो या एनिलिनियम हाइड्रोक्लोराइड हो है। यो NH2 छ नि, NH2 ले H plus gain गर्छ, त NH3 मा Cl minus है। त्यसरी नै अल्काइलेसन रियाक्सन। त एनिलिन एसिड हो कि बेस? त एनिलिन बेसिक नेचरको छ, यो एनिलिन बेसिक नेचरको। अब यसमा अल्काइलेसन, अल्काइलेसन छ। अल्काइलेसनको मतलब के हुन्छ? Addition of alkyl group. Addition of alkyl ग्रुपलाई हामी अल्काइलेसन भन्छौँ। यो जुन एनिलिन छ, यो एनिलिनलाई अल्काइल हेलाइडसँग रियाक्सन गराइदिउँ। एनिलिनलाई यो यस्तो रियाक्सन एलिफ्याटिक वालामा पनि पढेको छौँ अल्काइलेसन। त एनिलिनको NH2 मा कतिवटा हाइड्रोजन छ? दुईटा। त मिथाइल आयोडाइड अल्काइल हेलाइडसँग रियाक्सन गराइदिए त साइड प्रोडक्ट के त? HI। त NH2 थियो, अब NH एउटा H को ठाउँमा CH3, अहिले पनि एउटा H छँदैछ, फेरि मिथाइल आयोडाइडसँग H हटाएर फेरि मिथाइल, त NCH3 को ट्वाइस, यो 3 डिग्री एमाइन हो। फेरि मिथाइल आयोडाइडसँग रियाक्सन क्वाटर्नरी एमोनियम साल्ट। त एनिलिनलाई अल्काइल हेलाइडसँग, कुनै अल्काइल हेलाइडसँग रियाक्सन गरायो भने हाइड्रोजनलाई अल्काइल ग्रुपले डिस्प्लेस गरिदिने। अनि 1 degree amine, aniline 1 degree amine हो, 1 डिग्रीको एनिलिन यो 1 डिग्री एमाइन 2 डिग्रीमा, 3 डिग्रीमा, 4 डिग्रीमा, प्रत्येक स्टेपमा अल्काइल ग्रुप थपेछ। त्यसरी नै एसाइलेसन, एसाइलेसन त्यहाँ पनि एसाइलेसन पढेको थियो। एसाइल ग्रुप RCO लाई हामी एसाइल भन्छौँ। त एसाइलेसन रियाक्सन छ। त एसिड क्लोराइडसँग एसिड एनहाइड्राइडसँग रियाक्सन गराइदिनु, एसिड क्लोराइड या एसिड एनहाइड्राइड। हेर एनिलिन यो CH3COCl छ, यो चाहिँ CH3COCl, acetyl chloride, ethanoyl chloride. त साइड प्रोडक्ट भन तिमीहरू नै, यो रियाक्सनको साइड प्रोडक्ट भन। यहाँबाट H अनि यहाँबाट Cl। त साइड प्रोडक्ट के त?
HCl।
HCl। एकदम सिम्पल रियाक्सन हो।
HCl।
बाँकीलाई जोडिदेऊ, त जोड्यो भने यो प्रोडक्ट बन्ने, बाँकीलाई कम्बाइन गरिदेऊ, कम्बाइन गर्यो भने यो प्रोडक्ट एन फिनाइल इथेनामाइड। त्यसरी नै एसेटिक एनहाइड्राइड छ, यो एसेटिक एनहाइड्राइड, इथानोइक एनहाइड्राइड, यहाँ पनि एउटा H हटाएर COCH3, त NH2 को H हटाएर COCH3 राखिदिए, एन फिनाइल इथेनामाइड। यो एसाइलेसन रियाक्सन हो। त्यसरी नै बेन्जोइलेसन, बेन्जोइल ग्रुपको एडिसन, बेन्जोइल भन्नाले बेन्जिन रिङमा CO, benzene रिङमा यदि CO छ भने यहाँ हेर यो बेन्जोइल क्लोराइड हो। बेन्जिन रिङमा CO छ त बेन्जोइल, त बिचबाट के निस्किने भयो? HCl। बाँकीलाई जोडिदेऊ, एन फिनाइल बेन्जामाइड, यसको नेम छ एन फिनाइल बेन्जामाइड। त एसाइलेसनमा एसाइल ग्रुपको एडिसन भयो, एसाइल भन्नाले RCO। बेन्जोइलेसनमा बेन्जोइल ग्रुप, बेन्जोइल भन्नाले बेन्जिन रिङमा CO, यो बेन्जोइल हो है। बेन्जोइल, अल्काइलेसन, एसाइलेसन। त्यसरी नै कार्बाइल एमाइन रियाक्सन छ। यो एनिलिन पनि 1 डिग्रीको एमाइन हो, यो एनिलिन पनि 1 डिग्रीको एमाइन हो। यो कार्बाइल एमाइन रियाक्सन धेरैचोटि पढिसकेका छौँ, अस्ति म पनि पढाएको थिएँ, क्लोरोफर्ममा पनि पढिसकेका छौँ। 1 डिग्री एमाइनलाई क्लोरोफर्मसँग एक्वस या अल्कोहोलिक KOH को प्रेजेन्समा हिट गरिदिनु, तब आइसोसाइनाइड बन्ने। आइसोसाइनाइडको अर्को नेम हो कार्बाइल एमाइन, जसको ब्याड स्मेल हुन्छ, अनप्लिजेन्ट स्मेल हुन्छ, अफेन्सिभ स्मेल हुन्छ। त आइसोसाइनाइड, कार्बाइल एमाइन यो चाहिँ प्राइमरी एमाइनको टेस्ट हो। त यो एनिलिन जुन छ नि, एनिलिन 1 डिग्रीको एमाइन हो। यसलाई क्लोरोफर्म अल्कोहोलिक KOH सँग वार्म गर्नु, फिनाइल आइसोसाइनाइड बन्ने, जसको नराम्रो गन्ध हुन्छ। एनसी आइसोसाइनाइड या कार्बाइल एमाइन। यो रियाक्सनलाई नै हामी कार्बाइल एमाइन रियाक्सन भन्छौँ। डाइजोटाइजेसन रियाक्सन। आरएस सरले हेलो बेन्जिन, हेलो एरिन, क्लोरोबेन्जिन पढाउँदाखेरि स्यान्डमेयर रियाक्सन, गटरमेन रियाक्सन पढाइदिनु भएको छ। त्यसमा बेन्जिन डाइजोनियम साल्ट बनाउनु भयो होला सरले। Benzene diazonium salt unstable, benzene diazonium salt unstable हुन्छ। अनस्टेबल छ भने बनाउनु पर्यो। The formation of benzene diazonium salt is known as diazotization reaction. यसका लागि एनिलिन लिनु, एनिलिन लिनु। एनिलिनलाई नाइट्रस एसिडसँग, conc nitrous acid, nitrous acid भन्नाले HNO2 जो अनस्टेबल हुन्छ है। त एनिलिन लिनु, एनिलिनलाई नाइट्रस एसिड कङ्क HCl को प्रेजेन्समा 5 डिग्री सेल्सियस भन्दा बिलो हिट गर्नु, 5 डिग्री सेल्सियस भन्दा बिलो त बेन्जिन डाइजोनियम साल्ट बन्ने। यो नै बेन्जिन डाइजोनियम क्लोराइड हो है। यो नै benzene diazonium chloride. The formation of benzene diazonium chloride, diazotization, the benzene diazonium salt is known as diazotization reaction. यो नाइट्रस एसिड अनस्टेबल हुन्छ, यो बनाउनु पर्छ। त नाइट्रस एसिड बनाउनका लागि NaNO2 लिनु, सोडियम नाइट्राइट या KNO2 HCl सँग हिट गरिदिनु, तब HNO2 बन्ने। त नाइट्रस एसिड अनस्टेबल हुन्छ है। अनस्टेबल छ भने बनाउनु पर्छ। बनाउनका लागि सोडियम नाइट्राइट या पोटासियम नाइट्राइट लिनु, जसलाई कङ्क HCl सँग हिट गरिदिनु, तब नाइट्रस एसिड बन्ने। त जे होस्, एनिलिनलाई नाइट्रस एसिड कङ्क HCl को प्रेजेन्समा 5 डिग्री सेल्सियस भन्दा बिलो हिट गर्यो भने बेन्जिन डाइजोनियम क्लोराइड बन्ने। The formation of benzene diazonium salt is known as diazotization reaction. Diazotization reaction. त यो हो डाइजोटाइजेसन रियाक्सन। यदि रुम हेर, 0 to 5 degree Celsius आइन्छ, 5 डिग्री सेल्सियस भन्दा टेम्परेचर कम हुनु पर्यो। यदि रुम टेम्परेचरमा रियाक्सन गरायो भने रुम टेम्परेचर त 25-27 डिग्री सेल्सियस हुन्छ है। 20 डिग्री सेल्सियस भन्दा माथिको टेम्परेचरलाई हामी रुम टेम्परेचर भन्छौँ है, जेनरली है। यो 25को हाराहारीमा हुन्छ। यदि रियाक्सन रुम टेम्परेचरमा diazotization reaction 0 to 5 degree Celsius, 5 degree Celsius भन्दा बिलो भनेको थिएँ। यदि रुम टेम्परेचरमा रियाक्सन गरायो भने यही रियाक्सनमा एनिलिन चेन्ज भइदिने फिनोलमा। यसको टेम्परेचर फ्याक्टर अहम छ है, 5 डिग्री सेल्सियस भन्दा कम हुनु पर्यो है। र रुम टेम्परेचरमा एनिलिन बन्छ। त्यसरी नै यो त एरोमेटिक कम्पाउन्ड हो। त एरोमेटिक कम्पाउन्डको मोस्ट कमन रियाक्सन के हो त? Electrophilic substitution reaction. Electrophilic substitution reaction aromatic कम्पाउन्डको one of the most important reaction हो aromatic substitution, electrophilic substitution reaction, जो बेन्जिन रिङको कारणले त पटक पटक पढ्दै आइरहेछौ। बेन्जिन रिङमा यदि इलेक्ट्रोन रिलिजिङ ग्रुप छ भने ओपी डाइरेक्टर, बेन्जिन रिङमा यदि इलेक्ट्रोन रिलिजिङ ग्रुप छ भने ओपी डाइरेक्टर, विथड्रोइङ ग्रुप छ भने मेटा डाइरेक्टर। र बेन्जिन रिङमा एनिलिनमा को छ? NH2। यो इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। यो इलेक्ट्रोन रिलिजिङ ग्रुप यो फिगरमा हेऱ्यो भने यो NH2 मा एउटा लोन पेयर इलेक्ट्रोन छ। त्यो लोन पेयर इलेक्ट्रोन नाइट्रोजन कार्बनको बिचमा गइदियो अनि त्यहाँको पाई बन्ड सिफ्ट भयो। त अब यहाँ नेगेटिभ चार्ज, नाइट्रोजनमा पोजिटिभ चार्ज, क्रमशः यो रिजोनेन्स हाइब्रिड हो। त रिजोनेन्स हाइब्रिडमा हेर, लास्टवाला रिजोनेन्स हाइब्रिड स्ट्रक्चरमा अर्थो र पारा पोजिसनमा पार्सियल नेगेटिभ चार्ज छ। अर्थो र पारा पोजिसनमा इलेक्ट्रोन रिलिजिङ ग्रुप, यो एनिलिन जुन छ नि, एनिलिन बेन्जिन रिङमा NH2, त NH2 electron releasing group हो। इलेक्ट्रोन रिलिजिङ ग्रुपले अर्थो पारा पोजिसनमा पार्सियल नेगेटिभ चार्ज फर्मेसन गराइदियो अनि मेटामा नेगेटिभ चार्ज फर्मेसन भएन। त जहाँ नेगेटिभ चार्ज फर्मेसन हुन्छ त्यहाँ इलेक्ट्रोफाइल इजिली एट्याक गर्ने। त नेगेटिभ चार्ज कुन कुन पोजिसनमा छ? इलेक्ट्रोन रिलिजिङ ग्रुपको केसमा अर्थो पारामा है। त अर्थो अनि पारामा, यो अर्थो, यो पनि अर्थो, यो पारा, अर्थो पारामा नेगेटिभ चार्ज। जहाँ नेगेटिभ चार्ज फर्मेसन हुने त्यहाँ इलेक्ट्रोफाइल इजिली एट्याक गर्ने। फलस्वरूप यो चाहिँ ओपी डाइरेक्टर हो। त यति याद राखौँ, इलेक्ट्रोन रिलिजिङ ग्रुपहरू जम्मै ओपी डाइरेक्टर। एनिलिनमा पनि NH2 electron releasing group हो त ओपी डाइरेक्टर। त इलेक्ट्रोफाइलिक सब्स्टिट्युसन रिएक्सनमा यदि लग्यो भने अर्को पारामा चाहिँ सल्फोनेसन रिएक्सन छ। त्यसकै example sulfonation, the introduction of addition of sulfonic acid SO3H is known as sulfonation. Aniline लिनु, एनिलिनलाई कम सल्फ्युरिक एसिडसँग हिट गरिदिनु त पारा पोजिसनमा यहाँ एक्चुअली यहाँ पारा पोजिसनवाला मेजर प्रोडक्ट हुन्छ sulphonic acid.
Efficiency is equal to 10 division per maximum current that can be can be equal to current polymerization कति लिन्छ?
त्यसरी नै nitration छ, nitration त एनिलिनको direct nitration हामी गराउन सक्दैनौँ। एनिलिन जुन छ नि NH2 group यो एक्टिभेटर हो है। त एनिलिनलाई डाइरेक्ट कङ्क नाइट्रिक एसिडसँग रियाक्सन गरायो भने, एनिलिनलाई डाइरेक्ट कङ्क नाइट्रिक एसिडसँग रियाक्सन गरायो भने त्यतिखेर
हजुर।
अक्सिडेसन प्रोडक्ट पनि बन्ने, अक्सिडेसन प्रोडक्ट पनि बन्ने र अर्थो पारा सब प्याक भइदिने NO2 द्वारा है। त एनिलिन जुन छ नि NH2 group त्यो स्ट्रङ एक्टिभेटर हो। ओपी डाइरेक्टरहरू एक्टिभेटर हुन्छ, आर्य सरले पठाइदिनु भयो होला। ओपी डाइरेक्टर ग्रुपहरू एक्टिभेटर हुन्छ। यो NH2 group electron releasing group छ, इलेक्ट्रोन रिलिजिङ ग्रुपहरू ओपी डाइरेक्टर र एक्टिभेटर पनि हुन्छ। त रिङमा अर्थो पनि प्याक भइदिने, पारा पनि प्याक भइदिने। यदि हामीलाई मात्र अर्थोवाला प्रोडक्ट चाहिएछ या पारावाला प्रोडक्ट चाहिएछ तब NH2 ग्रुपको एक्टिभेटिङ टेन्डेन्सीलाई डिएक्टिभेट गरिदिनुपर्छ। NH2 group यो स्ट्रङ एक्टिभेटिङ ग्रुप छ है, यो अर्थोमा पनि नेगेटिभ चार्ज, पारामा पनि नेगेटिभ चार्ज, त अर्थोमा पनि नाइट्रो ग्रुप जाने, पारामा पनि जाने। यो कारणले NH2 aniline जुन छ नि NH2 ग्रुपलाई प्रोटेक्ट गरिदिनु पर्यो, NH2 ग्रुपलाई प्रोटेक्ट गरिदिनु पर्यो है। मानव यसरी बुझौ, हामी दुई चारजना साथी कतै बजारमा गइरहेछौँ अनि बजारमा एकजना साथीलाई एउटा ग्रुप आएर कुट्न थाल्यो, कुट्न थाल्यो भने हामी के गर्छौँ, आफ्नो साथीलाई बचाउने प्रयास गर्छौँ है, र बचाएर उसको घरसम्म पुर्याइदिन्छौँ। अनि घरको नजिक नजिकमा गयो भने साथीले भन्ला कि होइन अब ठिक छ, अब म आफ्नो एरियामा आइपुगेँ, एरियामा आइपुगेँ।
Galvanometer is equal to 100 equal to H has current 10 division per
त एरियामा त सब सवासेर हुन्छ है आफ्नो एरियामा। अनि एरियासम्म बचाएर लगिदियो, एरियामासम्म बचाएर लग्दाखेरि त्यसपछि उसलाई छोडिदियो, डिप्रोटेक्ट गरियो। त NH2 group strong activating group हो, त NH2 ग्रुपलाई डिएक्टिभेट गरिदिनु पर्यो एकैछिन है। त NH2 ग्रुपलाई बचाएर राख्नु पर्यो। यसका लागि यसलाई एसिटाइल क्लोराइडसँग रियाक्सन गराइदियो, CH3COCl। Acetyl क्लोराइडसँग रियाक्सन गरायो भने NH2 को एउटा H र यहाँबाट Cl, HCl भाग्यो त NHCOCH3।
Galvanometer is equal division.
भर्खर एसाइलेसन रियाक्सन पढेको। अब NH2 ग्रुपलाई प्रोटेक्ट गरिदियो एसाइल ग्रुपले, NH2 ग्रुपलाई प्रोटेक्ट गरिदियो एसाइल ग्रुपले है। यसको नेम छ एसिटानालाइड। अब यसलाई नाइट्रेसन गराइदिनु, अब यसलाई कङ्क नाइट्रिक एसिड कङ्क सल्फ्युरिक एसिडसँग हिट गरिदिनु। तब एउटामा अर्थोमा गइदियो नाइट्रो, अर्कोमा पारामा गइदियो नाइट्रो। त ortho nitro acetanilide, para nitro acetanilide भन्यो। अब यसलाई हाइड्रोलाइसिस गरिदियो। हाइड्रोलाइसिस गर्यो भने यो NHCOCH3, यो NH2 ग्रुपलाई नै हामी प्रोटेक्ट गरेको थियौँ है, यो NH2 ग्रुपलाई नै प्रोटेक्ट गरेको थियौँ NHCOCH3 मा। हाइड्रोलाइसिस गरायो भने अब फेरि यो NHCOCH3 change भइदियो, NH2 मा डिप्रोटेक्ट भइदियो, NH2 मा त ortho nitro aniline para nitro aniline बन्ने भयो। धेरै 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 इम्पोर्टेन्ट रियाक्सन, धेरै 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 इम्पोर्टेन्ट रियाक्सन, धेरै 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 नै इम्पोर्टेन्ट रियाक्सन यो नाइट्रेसन रियाक्सन हो। त्यसरी नै हेलोजिनेसन रियाक्सन, हेलोजिनेसन रियाक्सन यो पनि धेरै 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 इम्पोर्टेन्ट रियाक्सन। हेलोजिनेसनमा एक्चुअली टार्गेट गरेँ मैले ब्रोमिनेसन। क्वेसन ब्याङ्क हेऱ्यो भने यो रियाक्सन प्राय सोधेछ, ब्रोमिनेसन। त एनिलिन लिनु, एनिलिनलाई एक्वस ब्रोमिनसँग, एनिलिनलाई एक्वस ब्रोमिनसँग रियाक्सन गराइदिनु त 2O6 ट्राइब्रोमो एनिलिनको व्हाइट पिपिटी बन्ने, 2,4,6 ट्राइब्रोमो एनिलिन, दुइटै अर्थो र पारा पोजिसन प्याक धेरै इम्पोर्टेन्ट। यसरी नै कप रियाक्सन छ, यो कप्लिङ रियाक्सन हो। एनिलिन लिनु, यो एनिलिन छ, यसलाई बेन्जिन डाइजोनियम क्लोराइडसँग रियाक्सन गराइदिनु, तब यो एजो पारा एमिनो ओरेन्ज रेड कलरको डाई, यो रियाक्सनलाई नै हामी कप्लिङ रियाक्सन भन्छौँ। यो रियाक्सनलाई नै कप्लिङ रियाक्सन। र यसरी अब यसको युजमा जाऊ, यो च्याप्टर पनि लास्ट हो। यसको युजेसमा यो च्याप्टर पनि लास्ट। यसको युजमा it is used in the manufacture of dyes and drug.
Maximum current that can be
Drug भन्नाले मेडिसिन, डाई भन्नाले colour. Used for the preparation organic reagent, acetanilide, sulfanilic acid.
Current speed equal to 10 divided maximum current that can be
यसरी used in rubber industry for processing rubber chemical, rubber इन्डस्ट्रीहरूमा use गरिन्छ। त्यसरी नै फङ्गिसाइडको रूपमा, पेस्टिसाइडको रूपमा, fungicide फङ्गसलाई मार्ने, पेस्टिसाइड पेस्टहरूलाई मार्ने, एग्रिकल्चर इन्डस्ट्रीमा युज गर्न सकिन्छ।
current corresponding to 100.
र यसरी एनिलिन पनि लास्ट भयो। अनि अब भोलि अर्को च्याप्टर है। भोलि क्लास छैन मेरो, भोलि क्लास छैन, भोलि मेरो क्लास छ?
छैन सर।
छैन सर।
छैन भने 2:30 बजे मिल्छ क्लास लिन? 2:30 बजे लिन सक्छ?
Yes sir.
हुन्छ सर।
2:30 बजे चाहिँ जोइन गर्नु क्लास भोलि है। 2:30 बजे क्लास जोइन गर्नु। आजको क्लासलाई म लास्ट।